छैन हजुर, कहीँ पनि छैन,
छैन, कोही छैन काम गर्ने। यहाँ आएको छैन मान्छे, केही छैन।
हामीले उता गर्नुपर्ने काम कम्प्लिट गरेका छौँ भने यो बिजुलीको पोलले गर्दाखेरि यहाँ मात्रै होइन कि नेपालभरिको सडकमा समस्या छ। यो बिजुलीको पोललाई एकदम हजुरलाई विद्युत सम्बन्धी 100% नलेज भएको कारणले गर्दाखेरि सबैभन्दा पहिले सब चाहिँ बिजुलीको पोल गरिदिनु पर्छ।
हजुरको अहिले भिजिटमा देखिन्छ हजुरको
अहिले बाटोमा देखिन्छ हजुर। यहाँ खन अनि छोड हजुर, उहाँहरूले हामीलाई के भन्नुहुन्छ भने सडकको सरहरूले तपाईँहरू जति क्लियर छ खन्नुहोस् अनि फेरि छोड्नुहोस् फेरि जानुहोस् भन्नु। त्यसरी जाँदाखेरि
अब होइन, यसलाई यसरी बुझौँ। अब सरहरू सबै फिल्डमै हुनुहुन्छ, यो पटक अब फर्दर कम्प्लेन हुँदैन। स्थानीय मेटेरियलको पनि निर्माण सामग्रीको समस्या थियो, तत्कालका लागि मिले जस्तो छ। केही समस्या भयो भने फेरि भन्नुभयो यहाँहरूले, हजुरलाई निवेदन गर्नु।
मिलाउँदैछौँ,
मिलाएको छैन हजुर, मिलाउँदैछौँ।
मिलाउँदैछौँ। अब
मिल्ला मिल्ला जस्तो छ।
त्यो काम चाहिँ तपाईँहरूले गर्ने, साइडमा अलिकति
प्रभुजी तपाईँ आउनु
आइसर आइसर।
गर्न सक्नुहुन्छ त?
यो साल 20 जसरी पनि
त्यही मैले पनि हजुरको जस्तो मेटेरियल चाहिँ नि हामीसँग एकदम कमी कमजोरी छ, 3-4 किलोमिटर मात्रै पुग्छ होइन, 3-4 किलोमिटर पुग्छ मेटेरियल। र ती दुईवटा सोर्सहरू ओपन गऱ्यो भने यो सोताबगर भन्नाले यो कुरिन्टारको मुन्तिरको फेरि गुड मेटेरियल छ हजुरको, रोड कन्स्ट्रक्सन मेटेरियल प्लस लामा बगर भनेर मलिकुको मुन्तिर भयो, अब इआईमा दिएका डकुमेन्टेसनले दिएको ठाउँहरू त्यहाँबाट उहाँले एक्सट्र्याक्ट गर्नलाई सक्नुभयो भने उहाँले भ्याउनुहुन्छ होला जस्तो लाग्छ।
गरिसक्नु पर्ने।
छैन, भएको छैन, आज फर्स्ट ट्रायल हुँदैछ हजुर त्यहाँ लामा एकदम भइरहेको
लगभग
सिडिओ साहबसँग, एसपी साहबसँग दुई चरणको कुरा भइसक्यो हजुरको। आज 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 हामीले एटेम्प गरेका छौँ त्यहाँनिर। कन्स्ट्रक्सन मेटेरियल नभइकन त भएन, हामीले रिक्वायर इआईको डकुमेन्ट अनुसार दिएकै ठाउँहरू हुन्, एप्रुभ ठाउँहरू नहुँदाखेरि हामीलाई कन्स्ट्रक्सन मेटेरियल अलिक कमी कमजोरी भएकै रहेछ होइन। त्यसले गर्दाखेरि ती मेटेरियललाई होप्स हो आजको के डेभलप हुन्छ त्यो अनुसार हामी हजुरलाई रिपोर्ट गर्छौँ।
एउटा बाटो तपाईँले स्मुथ गर्नु पर्यो, कस्तो छ अहिले देखिन्छ नि बाटो?
ठिक छ हजुर,
बाटो बाटो हजुरको चाहिँ नि यहाँ पहिलादेखि नै अब लङ टर्म भइरहेको मेन्टेनेन्स त भइरहेको छ, तर त्यसलाई अब हामीले मेन्टेनेन्स गर्नुपर्छ, छलफल गर्ने थप कम्प्लिसन हुन लाग्यो नि प्रोजेक्ट हजुरको, थप्नु पर्यो समय।
खाल्डाखुल्ली एउटा एउटा त्यो दोस्रो वर्ष कति किलोमिटर पिच गरियो
यसमा यो मुगलिनदेखि 5 किलोमिटर जति हाम्रो मनकामना केबल तार
त्यसैभरि हजुर,
सबै त छैन सर, त्यही यो ठेका एक नम्बर नागढुङ्गा टु मुगलिन र सूर्यविनायक टु भोलि।
यो बस्दिनु न तपाईँले,
मान्छे ल्याएर त फटाफट काम गर्नुहोस् त।
तपाईँ अब भोलिदेखि
10-12 जना मान्छे आएर आउँदैन, 100-150 जना ल्याउनु।
सर फेरि आउनु सर, अब यो महिना सार्ने
मन्जु हजुर, यो बाटोलाई
यो कारणले उहाँले मेथड पाइरहनु भएको
कुरा के छ भने हाम्रो यदि त्यसो हो भने हामी रेस्पोन्सिबिलिटी दिन सक्छौँ कि उहाँलाई, this यो रेस्पोन्सिबिलिटी भन्छौँ नि।
बाटो
क्रेन छैन रे, क्रेन व्यवस्था त आफैले गर्ने होला नि।
रेस्पोन्सिबिलिटी
उहाँले भाडामा लिएर भए पनि गर्नु पऱ्यो नि।
पोल देखाएर उहाँले मेथड
पाउनै पर्यो, दिनै पर्यो, रिकमेन्ड गर्नै पर्यो। हामीले सर के गर्ने अब?
कन्ट्र्याक्टरले के काम गर्नु?
सधैँ जिन्दगीभर त्यही गरे
हुन्छ, म त दुई पटक भयो
बाटो बन्द चाहिँ कन्टिन्यू गरिदियो भने हाम्रो लक्ष्य, हाम्रो टार्गेट ल भएको छैन हजुर।
गरिदिउँ न पहिला काम गर्नु।
हजुरले बाटो बन्द गरेपछि आइसिबी 1 अब 3 दिनमा सकिँदैछ हजुर, सेकेन्ड लेयर डिभिजन। त्यसरी नै भयो भने 2 गर्न सकिन्छ, 3 गर्न सकिन्छ।
फुल फ्लेजमा गर्नु पर्यो, राति पनि काम गर्नु पर्यो।
फुल फ्लेज। राति मिल्दैन त्यो बाटो बन्द नगर्दा दिउँसो त गर्न मिल्दैन हजुर। यति धेरै 1 मिनट गाडी
14,000
बन्द गरेपछि राति पनि
फुल फ्लेज हुन्छ। बाटो राति बन्द भयो भने राति नै
गर्न सकिन्छ,
काट्ने काम राति पनि गर्छौँ।
अब सर आएपछि मैले पनि 5-7 भेटिसकेँ, उहाँले अब पोल पनि व्यवस्था गरिसक्नु।